Welcome back to my new vlog. So स्वागत छ तपाईहरुलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज, अनि आज चाहिँ म माथि रामारे राम हेर्न जान लाग्यो। सो अनि अलि अबेरै भयो भनौँ, बिहान उठेर यसो नुहाइधुवाइ गऱ्यो अनि अब चाहिँ हिँड्न लागेको छु। सो अनि केटाहरू चाहिँ अगाडि गइसक्यो अरे तलतिरबाट, अब चाहिँ म पनि जानुपर्ने हुन्छ है त। सो गाइज, अनि हामी चाहिँ चौरनिर आइसक्यो। अनि अहिले चाहिँ 6-7 जना छौँ केटाहरू अनि दाईहरू, मामा अनि अन्टी पनि आउनु भएको छ। सो अनि यस्तै छ है, रातभरि पानी आयो तर अहिले चाहिँ यस्तो घाम लागिरहेछ है, देख्न सक्नुहुन्छ होइन, टक्क लाएर। अब यहाँदेखि चाहिँ माथि निक्लिनु पर्ने हुन्छ, त्यही नै हो। सो गाइज, अनि हामी चाहिँ यहाँ माथि डाँडानिर आइसक्यो है। यतातिर चाहिँ यस्तो अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ है, टक्क लाएर भ्यू पनि बवाल देखिरहेछ यहाँदेखि चाहिँ। सो अनि अरू चाहिँ अगाडि गइसक्नु भयो। अनि अझै यहाँदेखि चाहिँ लाग्छ माथि जान 1 घन्टा जति। सो यस्तै हो है गाउँतिर। सो अनि झन्डै लोडतिरमा यस्तो छ, एकदम धेरै लोर्किन्छ, रातभरि पानी आएको छ। सो अनि अझै हिँड्नुपर्ने छ, पसिना निस्किसक्यो। सो गाइज, अनि हामी चाहिँ सोलाल नवलतिर आइसक्यो है। अनि यस्तो छ यतातिरको ऊ चाहिँ कोहिरो लगाएर खासै राम्रो देखिएन, अनि खासै घाम लागिरहेको छैन अहिले चाहिँ, घरदेखि हिँड्ने बेला चाहिँ लागेको थियो, अनि अहिले चाहिँ कोहिरो लागिरहेछ। सो अनि उहाँहरू चाहिँ यता हुनुहुन्छ, हेरौँ है त अब के के हुन्छ। गाइज, अनि हामी चाहिँ चौधुली आइपुग्यो है। अनि यतातिर चाहिँ यस्तो छ, यही देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा मन्दिर छ। सो अनि यता चाहिँ अब सोलालमा जाने बाटो भयो, अब चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। अनि यस्तै छ यतातिर चाहिँ। अनि यो चाहिँ सोलालमा भयो यहाँ चाहिँ। सो अनि त्यहाँ जाने बाटो चाहिँ यस्तो छ, यहाँदेखि गोरेटो झर्नुपर्ने हुन्छ। सो गाइज, अनि हामी चाहिँ अब सोलालमादेखि हिँडिसक्यो है। अनि यस्तै छ यतातिर चाहिँ बादल गरेर देख्न सक्नुहुन्छ है।
ए आइफोन पो रहेछ यार।
कहाँबाट हामी अहिले
हामी सोलामा बाटो
सो यस्तै गरिरहेको छ, बादल गरिरहेको छ। बिहान चाहिँ घाम लागेको थियो, अब पानी आउनु जस्तो भइरहेको छ, तर पनि हामी जानुपर्ने हुन्छ है आफ्नो गन्तव्यतिर। यस्तो छ बाटो चाहिँ देख्न सक्नुहुन्छ, पहाडतिरको बाटो है, सहर त होइन, अब के भन्ने यस्तै हो गाउँतिर। गाइज, अनि हामी चाहिँ लगभग आइपुग्न लागिसक्यो, अब त्यति उतापट्टि नै हो, तर हालत चाहिँ यस्तो छ है, बाटोको हालत देख्न सक्नुहुन्छ।
त्यत्नै मुतेर त्यत्नै।
यसरी छतमा बसेर हिँड्नुपर्छ है, छतमा त्यो मजा सहरतिर बस्ने ल्याउन पाउन्नन् हो कि नि? अनि सो गाइज, अनि हामी चाहिँ गाडीबाट झरेर अब हिँडेर मन्दिरतिर जाँदैछौँ। सो अनि यस्तो छ यतातिर चाहिँ मेला चाहिँ खत्रै हुन्छ यहाँ पनि। अनि अब चाहिँ तल मन्दिरमा गएर यसो भेटीसेटी चढाएर आउनुपर्ने हुन्छ। सो अनि हामी चाहिँ लगभग मन्दिरतिर आइपुग्यो। यस्तो छ यतातिर चाहिँ देख्न सक्नुहुन्छ है त। आउँदा चाहिँ अलि अप्ठ्यारै छ भनौँ, तर अहिले कोहिरो लाग्छ त्यो भएर त्यस्तो देखिँदैन, तर डेन्जर छ ठाउँ चाहिँ यहाँ चाहिँ एकदम देउताको सतो भनौँ, देख्न सक्नुहुन्छ है। एकदम धेरै मान्छेहरूको भिडभाड छ, डेन्जर हुन्छ है मेला चाहिँ बवाल। सो अनि तपाईँहरूलाई चाहिँ यो धार्मिक स्थलहरूमा कतिको विश्वास लाग्छ मलाई चाहिँ थाहा छैन, तर मलाई चाहिँ 100% विश्वास लाग्छ, एकदम धेरै नै मान्छु मैले यो कुराहरूलाई। सो अनि अब चाहिँ भित्र गएर भेटीसेटी चढाएर आउनुपर्ने हुन्छ र त्यसपछि भेटौँला है त। गाइज, अनि म चाहिँ भित्र गएर भेटीसेटी चढाएर अनि गरेर बाहिर आइसकेँ। अनि अब चाहिँ माथितिर जानुपर्ने हुन्छ हामी। अनि सो गाइज, अनि अब तलतिरबाट उहाँतिर निस्किरहेको छौँ, यतातिर सेल लागिरहेछ, सो देख्न सक्नुहुन्छ। अनि अब चाहिँ अलि माथि गएर नास्ता खानुपर्ने हुन्छ। अनि हामीसँग आएको टोली चाहिँ गायब भइसक्यो, कता गयो। अब हामी अहिले 4जना मात्र छौँ, कति बेला भेट हुन्छ, फोन हान्दा फोन पनि उठ्दैन, यस्तै नै भइरहेको छ। यत्रो स्पेस छ यतातिर चाहिँ बाटोको लागि। केही बेरपछि यो पुरै यहाँ खुट्टो हाल्ने ठाउँ हुन्न, पुरै पेलापेल हुन्छ। सो गाइज, अब मान्छे चाहिँ जति सक्दो मन्दिरतर्फै आइरहेछन्। अनि अब एकछिनमा सरा निकाल्ने बेला पनि हुन्छ। सो अनि सेल लागिरहेछ यतातिर चाहिँ, 100को 3 जोडी मजा, 100को 3 जोडी मजा होइन, यस्तो खालको सेल लागिरहेछ। अनि हामी चाहिँ परतिर गेम खेल्न जान लाग्यो, गेम खेला छ कि नै अब हेर्नु पऱ्यो गएर। सो अनि हामी चाहिँ गेम खेल्न भनेर आएको, खास यतातिर केही गेमहरू खेलाएर रहेनछ। अनि अब फेरि यहीँदेखि फर्किनु पर्ने हुन्छ। सो गाइज, अनि अब चाहिँ सरा निकाल्ने तयारी हुँदैछ है। अब चाहिँ माथि पोखरीनिर लिएर जाँदै हुनुहुन्छ। सो अनि यस्तो छ यतातिर चाहिँ देख्न सक्नुहुन्छ है। अब स्टार्ट हुँदैछ माथि लैजानको लागि।
चाहिँ माथि पोखरीनिर जान स्टार्ट हुँदैछ, सो देख्न सक्नुहुन्छ है। फुलपाती आउँदैछ है यता चाहिँ।
ल सँगसँगै ल टोली टोली।
सो मान्छेको भिडहरू एकदम मात्रामा बढ्दैछ है। अनि जाने क्रममा यो चाहिँ देख्न सक्नुहुन्छ है। बाटो छोडिदिनु, बाटो। आलमहरू बोक्नेलाई पनि सजिलो हुन्न त, हामीले चाहिँ आफ्नो ठाउँबाट सकेको गर्नुपर्छ भन्छौँ। अनि अब चाहिँ हामी सरा किन्न जानुपर्ने हुन्छ अगाडि। एकदम धेरै भिडभाड छ है। सो गाइज अनि सरा लिएर चाहिँ माथि आइसक्यो। अनि यहाँ चाहिँ एउटा पाडाको बलि दिन्छ। अनि सो यता चाहिँ एउटा मन्दिर छ। अनि यस्तो छ, एकछिन सरा खेलेर एकदम धेरै पसिनाहरू आयो। अनि यतातिर पनि देख्न सक्नुहुन्छ है भक्तजनहरू हुन्। सो अनि आलमहरू चाहिँ बल्ल आउँदैछ, यो चाहिँ आलमहरू भयो। सो अनि मौसमले पनि एकदम धेरै साथ दिइरहेको छ अहिले चाहिँ। पानी आउने जस्तो भइरहेको तर आएको छैन। सो अनि मान्छेहरू पनि एकदम धेरै देख्न सक्नुहुन्छ है। यतापट्टिबाट चाहिँ क्लियर देखिन्छ उताको भ्यू चाहिँ। सो देख्न सक्नुहुन्छ मन्दिरमा दर्शन गर्ने आउनेहरूको भिड। माथि डाँडासम्म एकदम धेरै मात्रामा मान्छेहरूको भिड छ उतासम्म। सो गाइज अनि अहिले चाहिँ घाम लागिरहेछ। सो अनि यस्तो छ यतातिरको माहौल चाहिँ देख्न सक्नुहुन्छ अहिले। अनि तल अलि पखरानिर झरिसकेको रहेछन्, देख्न सक्नुहुन्छ तल। त्यहाँ चाहिँ सरा भइरहेको छ। सो अनि यस्तो छ यतातिर चाहिँ, यही नै हो है त। सो गाइज अनि अहिले चाहिँ 1:42 गइसक्यो। अनि अब हामी चाहिँ अलि बेरमा घरतिर पनि जानुपर्ने हुन्छ। सो अनि अहिले चाहिँ सरा भइरहेको छ है, देख्न सक्नुहुन्छ है। एकदम धेरै नै रमाइलो छ है। गाइज अनि हामी चाहिँ मेला हेरेर फर्किसक्यो। अनि अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। सो अनि बाटो चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। सो त्यही नै हो, अब चाहिँ मान्छेहरू घरतिर फर्किने तयारीमा छन् सबै, बिस्तारै बिस्तारै है। सो गाइज अनि हामी चाहिँ उता राँगामारीदेखि आएर अनि आएर नास्ता सास्ता खाएर अनि अब चाहिँ घरतिर जानु लाग्यो। सो अनि यस्तो गरिरहेछ अहिले चाहिँ, भर्खर घाम लागिरहेको जस्तो भइरहेछ। अरू ल हेर्नु ल मामा टोली। सो अनि अब चाहिँ घरतिर जानुपर्छ। सो गाइज अनि यता माथि सोलाउन देख्नु, अलि यता डाँडातिर चाहिँ एउटा मन्दिर अलि भर्खर भर्खर बनेको रहेछ। यो सिद्ध पुज्ने मन्दिर होला सायद, देख्न सक्नुहुन्छ यस्तो छ है वरिपरिबाट चाहिँ। सो पहिरोले गर्दा खासै भिडियोको क्वालिटी राम्रो आइरहेको छैन है।
सो गाइज अनि हामी चाहिँ चौरनिर आइपुग्न लागिसक्यो है। अनि यतातिरको बाटो चाहिँ यस्तो छ है, ढुङ्गै ढुङ्गा। अनि अहिले चाहिँ चारजना छौँ, अनि तिनजना चाहिँ पछाडि आउँदै हुनुहुन्छ। सो अनि यस्तै छ यतातिर चाहिँ है, यही देख्न सक्नुहुन्छ यतातिरको भ्यू टक्क लाएर। अनि हाम्रो घर चाहिँ यहाँ हो, यहाँ जानुपर्ने छ हामी चाहिँ। सो गाइज अनि म चाहिँ घर आइसकेँ, अनि घर आएर कपडा पनि चेन्ज गरिसकेँ। अनि घर आउँदा चाहिँ रात परिसकेको थियो, एकछिन पालतिरतिर बस्यो आएर। सो त्यही नै हो आजको भिडियो, के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। Thanks for watching भन्न चाहन्छु।